माधव नेपाल सरकारले जम्मा कतिवटा मन्त्रालयको कोटा पाउनेछन् होला
यस्तो विषयमा केही पनि छलफल भएको छैन।
भने यदि भीम आचार्यले माधव नेपाल पक्षधरतिर आएन भने सरकार ढल्ने सम्भावना कतिको छ एक नम्बर प्रदेश? माधव नेपाल प्रतिगमनकारी भनेर केपी ओलीले प्रतिक्रिया दिनुभयो।
त्यस्तो टिप्पणी गर्न लायक टिप्पणी पनि होइन त्यो।
तपाईँले केपी ओलीको टिप्पणीलाई टिप्पणी गर्ने लायक नै छैन भनेर भन्दै हुनुहुन्छ।
हो, 23 गतेसम्म त हाम्रो दलको एउटा प्रक्रिया नै बाँकी नै छ।
दर्शकवृन्द नमस्कार। अहिले आजको विशेष हामी एउटा अन्तर्वार्तामा छौँ र एउटा यो अन्तर्वार्तामा हामी आज कुराकानी गर्नेछौँ पछिल्लो समय राजनीतिक घटनाक्रमको विषयमा। देशमा पछिल्लो समय राजनीतिक घटनाक्रम जुन हिसाबले परिवर्तन भइरहेको छ त्यसले अब 23 गतेपछि अर्थात् निर्वाचन आयोगले दल दर्ताको जुन चाहिँ अहिले पार्टी विभाजन भइसकेपछि दल रोज्ने जुन सिलसिला थियो त्यो भइसकेपछि अबको निर्णयले देशमा एउटा ठुलो परिवर्तन ल्याउने भनेर हामीले आकलन गरेका छौँ। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। पछिल्लो समय जुन व्यक्तिको नाम भनिरहेका छौँ उहाँको नाम रामकुमारी झाँक्री। उहाँको नामले गर्दाखेरि पनि विभिन्न आन्दोलनमा उहाँले गरेका उहाँको कदम, उहाँलाई गरिएको गिरफ्तारीका भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। दिदी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सनु।
सन्चै हुनुहुन्छ?
ठिक छ,
एकदमै व्यस्तताको समयका बीच 10 मिनट समय दिनु, त्यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद भाइलाई पनि मलाई मौका दिनुभयो।
मैले यहाँलाई के सोधिहालेँ, अबको समयमा राजनीतिक परिवर्तनमा हेरिरहने हो भने माधव कुमार नेपालको सरकार कहिले बन्छ भनेर हामीले बुझ्न सकिन्छ?
अब तपाईँले प्रारम्भमै भन्नुभयो 23 गतेसम्म त हाम्रो दलको एउटा प्रक्रिया नै बाँकी नै छ। स्थानीय जनप्रतिनिधि र प्रदेशको जनप्रतिनिधिले दल रोज्ने, त्यतिन्जेल त त्यही नै भइहाल्यो। त्यसपछि चाहिँ हाम्रो दलले निर्णय गरेपछि नै होला।
मलाई के जानकारी गराइदिनु भने माधव नेपाल सरकारले जम्मा कतिवटा मन्त्रालयको कोटा पाउनेछन् होला?
यस्तो विषयमा केही पनि छलफल भएको छैन र छलफल फेरि यति छिटो अर्लियर हुने कुरा पनि भएन। अब गठबन्धनको शीर्ष नेताहरूको बिचमै छलफल हुने विषय भएको भएर बाहिर आएका सबै कुराहरू अनुमान मात्रै हुन्। त्यति ठुलो छलफल पनि भएको जस्तो मैले बुझ्दिनँ, किनभने अहिले सानो मन्त्रीमण्डलले काम गरिरहेछ, त्यसकारण त्यस्तो मन्त्रालयको बाँडफाँडको कुरो टुङ्गो लागेको हो जस्तो चाहिँ औपचारिक रूपमा मैले केही पनि थाहा पाएको छैन।
अहिले विभिन्न सञ्चार माध्यमहरूमा के आइरहेको छ भने अब मन्त्री परिषद बैठक बस्यो, बालुवाटारमा गठबन्धनहरूको बैठक बस्यो, मन्त्री बाँडफाँड भइसक्यो भन्ने विषयमा आइरहँदाखेरि तपाईँले भन्दै हुनुहुन्छ अहिले त्यस्तो छलफलै भएको छैन भनेर।
गठबन्धनको केही बैठकहरू बसे, खास गरी गएको आर्थिक वर्ष 77-78 को 78-79 को आर्थिक अध्यादेशको प्रतिस्थापन विधेयक चाहिँ संसदमा पेश गरेका थियौँ। अनि त्यसलाई 60 दिनभित्र पास गर्नुपर्ने व्यवस्था थियो। त्यही कारणले त्यो अध्यादेश को बारेमा छलफल गर्नलाई अनि त्यसको फेरि अर्को छुट्टै बजेट ल्याउने कि हाउसबाट ल्याउने कि अध्यादेशबाट ल्याउने कि भन्ने विषय भएको भएर विभिन्न विषयमा छलफल भएको थियो। अर्को फेरि हाउस कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा पनि छलफल भएको थियो। अनि यो गठबन्धनको कार्यक्रमको प्रायोरिटीहरू, प्राथमिकताहरू के हुन्छ भन्ने सन्दर्भमा पनि छलफल भएको भएर यी विषयहरू छलफल भएको थियो। खास गरी मन्त्री परिषद विस्तार र बाँडफाँडको विषय चाहिँ सामान्य चर्चा चाहिँ भयो होला, तर त्यस्तो केही पनि निर्णय भएको अवस्था चाहिँ होइन।
तपाईँले बोलेको आजको मात्रै एउटा अभिव्यक्ति भनौँ विभिन्न सामाजिक सञ्जाल, विभिन्न सञ्चार माध्यमहरूमा भाइरल भएको छ। तपाईँले कतिको थाहा छ छैन, म यहाँलाई जानकारी गराएँ। तपाईँले बोलेको आज बिहानको अभिव्यक्ति यदि भीम आचार्य र अष्टलक्ष्मी शाक्य माधव नेपाल पक्षमा आयो भने उहाँहरूको सरकार जोगिन्छ है भन्ने अभिव्यक्ति तपाईँले दिनुभएको हो।
ठिकै हो, उहाँ हाम्रो हामी सँगै यो प्रतिगमनको विरुद्ध लडेका थियौँ र जति बेला हामीलाई कारवाही गरियो ठिक त्यही बेला उहाँहरूले यो सरकार जोइन गर्नुभएको छ। तर हामीले पार्टी बनाउने प्रक्रिया सुरु गरिसके पछाडि बनेको सरकार भए भएर यसले एक महिनामा विश्वासको मत प्राप्त गर्ने अनिवार्य हुन्छ। अब हाम्रो दलै छुट्टै भइसके पछाडि उहाँहरू हाम्रो दलमा आबद्ध नभएपछि के गर्ने भन्ने सन्दर्भ त पक्कै पनि उठि नै हाल्छ। त्यसो भए भएर 23 गतेभित्र उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आबद्धता दिनुभयो भने त पक्कै पनि उहाँहरू त गठबन्धनले समर्थन गर्ने कुरा भइ नै हाल्यो। उहाँहरूले आबद्धता यता दिनु भएन भने हाम्रो दल छुट्टै हुँदा बित्तिकै एकल सरकार नेकपा एमालेको बन्दैन।
मैले एकदमै प्रष्ट रूपमा के बुझ्न खोजेको भने यदि भीम आचार्यले माधव नेपाल पक्षधरतिर आएन भने सरकार ढल्ने सम्भावना कतिको छ एक नम्बर प्रदेशको?
किनभने उतातिर बाँकी गठबन्धन चाहिँ हाम्रो केन्द्रमा बनेको गठबन्धन भन्दा बाहिर गएर अरूको सरकार बन्ने सम्भावना छैन।
भीम आचार्यको सरकार ढल्छ।
मलाई त्यस्तो लाग्छ, किनभने उहाँले विश्वासको मत प्राप्त गर्न गाह्रो छ हाम्रो दलले आकार ग्रहण गरिसकेपछि।
तपाईँको अर्को पनि एउटा केही दिन अगाडिको मात्रै हो, जो यो निर्वाचन आयोगको मैले एउटा सिनारियो फेरि पनि यहाँलाई सम्झाएँ। जतिखेर तपाईँले माधव नेपाल हिँडिरहेको समयमा उहाँको हात समातेर तपाईँले निर्वाचन आयोगभित्रसम्म लिएर जानुभयो, त्यतिखेर तपाईँलाई थाहा थियो तपाईँको त्यो दृश्य सामाजिक सञ्जालमा भाइरल हुन्छ, तपाईँलाई थाहा थियो, तपाईँले त्यो लिएर गएको कुरालाई लिएर, उहाँको हात समातेर लिएर गएको कुरालाई लिएर एउटा दोस्रो पुस्ताका पनि नेताहरूले भनौँ एउटा शीर्ष दलका नेताहरूलाई यसरी साथ दिँदाखेरि कुनै पनि आन्दोलन सभ्य र समर्थन हुन सक्छ भन्ने तपाईँलाई लागेको थियो?
मैले त आफ्नो काम गरेको खासमा अब त्यस्तो हुन्छ भन्ने अनुमान गरेर मोडलिङ गरे होइन। रियालिटीमा त्यहाँ एउटा त्यस्तो सिचुएसन थियो जसले गर्दा मैले डोराएर बाटो देखाउनु पर्ने, फिजिकल बाटो देखाउनु पर्ने थियो। त्यही पछि अब त्यसलाई विभिन्न हिसाबले प्रतीकात्मक हिसाबले ल्याइयो र धेरैजसो सकारात्मक हिसाबले पनि ल्याउनु भएको छ। सायद अब हाम्रो टिमभित्रको एउटा परिस्थितिमा आएको फेरबदलले पनि त्यो हामीले त्यो बेलाको हाम्रो अवस्था चाहिँ अलिकति सिम्बोलिक पनि भयो। अनि सबैले टिम छोडिरहेको बेलामा, हामीलाई कारवाही गरिरहेको बेलामा एउटा हामी के गरिरहेछौँ भन्ने कुरालाई पनि अलि बढ्ता हामीलाई सिम्प्याथीको हिसाबले पनि हेरे जस्तो लाग्छ त्यो चाहिँ।
र म एकदमै अन्तिमतिर छु यहाँको समयको ख्याल गर्दै। अबको समयमा जुन माधव नेपाल सूर्य चिन्हबाट नेकपा एमालेबाट अर्थात् नेकपाबाट चुनाव लडेर अगाडि बढ्नुभयो, उहाँले सदनमा आफ्नो एउटा सिट कायम गर्नुभयो। अब के मुखले अर्थात् अब के हैसियतले जनतासम्म जाने, कुन चिन्ह लिएर जाने, अबको चुनावको बेला उहाँलाई कतिको गाह्रो पर्न सक्छ जस्तो तपाईँलाई लागिरहेको छ?
चुनाव के लिएर जाने त? चुनाव निर्वाचन प्रक्रिया सुरु भएपछि चिन्ह रोज्ने कुरा हुन्छ, त्यति बेलै जाउँला। के मुद्दा लिएर जाने भन्दा दुई तिहाईको नजिकको एउटा जनमत प्राप्त गरेको पार्टीले दुई दुई पटक संसद विघटन गरेपछि के चिन्ह, के मत, के नाममा मत माग्न जाने? सङ्कट चाहिँ ओली गुटको लागि हो, तर हाम्रो लागि सङ्कट छैन। हामीले त मुद्दा लिएर जान्छौँ।
योपालि त उल्टै देखियो, माधव नेपाल प्रतिगमनकारी भनेर केपी ओलीले प्रतिक्रिया दिनुभयो नि त।
त्यस्तो टिप्पणी पनि टिप्पणी गर्न लायक टिप्पणी पनि होइन त्यो
तपाईँले केपी ओलीको टिप्पणीलाई टिप्पणी गर्ने लायक नै छैन भनेर भन्दै हुनुहुन्छ।
हो।
त्यसो भए तपाईँलाई नेकपा एमाले होइन कुन कुन किसिमको कारवाही गरियो छोटकरीमा बताइदिनु न,
अनि कारवाही त दर्जनौँ पटक कारवाहीहरू भइरहेछन्। अब कारवाही गर्ने फिर्ता लिने, कारवाही गर्ने फिर्ता लिने, अब दर्जनौँ कारवाही भइसके।
कतिको असर भइरहेछ?
मैले त्यही बेला पनि भनेको थिएँ, जुन बेला हामीलाई कारवाही गरिरहेको थियो त्यो बेला चाहिँ हामी एमालेमै बसिराख्यौँ भने पनि यो कारवाहीको अर्थ रहन्न, किनभने त्यो कारवाही फिर्ता गरेपछि मात्रै एमाले रहन्छौँ। हामीले आफ्नो पार्टी बनाएछौँ भने पनि हामी त्यो पार्टी विद्रोह गरेर छोड्ने मान्छेका लागि त्यो कारवाहीको खास अर्थ रहन्न भनेर। कुनै बेलामा साथीभाइ, हाम्रो पार्टीको पङ्क्ति यस्तो बिचमा, परिवारको बिचमा एउटा दबाब हुनु त स्वाभाविक हो, तर व्यक्तिगत हिसाबले मलाई चाहिँ केही पनि फरक परेन।
अन्तिम प्रश्न, दोस्रो पुस्ताका केही नेताहरू अहिले बरालिएका छन् भनेर भन्छु, कहिले केपी ओली कहिले माधव नेपाल, कहिले केपी ओली कहिले माधव नेपाल, अब कतातिर जाने, उनीहरूको भविष्यको विषयमा तपाईँहरूले केही सोच्नु भएको छ?
अब मेरो सिनियरहरू हो, उहाँहरूले नै सोच्नु भएको होला, मैले त के सोच्ने। मलाई लाग्छ हामी त सँगसँगै एउटा आन्दोलनलाई नयाँ ढङ्गले पुनर्गठित गरेर जाउँ। केपी ओलीको नेतृत्वमा कम्युनिस्ट पार्टी अब रहेन र उहाँले एमालेलाई दक्षिणपन्थी विसर्जनवादको बाटोमा यसरी लानुभयो कि दुई तिहाईको सरकार पनि उहाँले जनपक्षीय ढङ्गले सञ्चालन गर्न सक्नु भएन। उहाँले लोकतन्त्रका बेसिक मूल्य मान्यतालाई पनि आत्मसात गर्नु भएन। त्यसकारण उहाँले कम्युनिस्ट पार्टी बचाउनुहुन्छ बनाउनुहुन्छ भन्ने विश्वास छैन। त्यही कारणले एउटा पार्टी बनाउनुपर्छ। नेपालमा एउटा कम्युनिस्ट पार्टी बन्ने आधार त्यसको वर्गको स्रोत अनि जनताको चाहना त्यो वर्गको भएको भएर आफ्नो पक्षधरता रहेको पार्टी जुनसुकै पनि देशमा जनताले खोज्छ। त्यसकारण हाम्रो यो वर्ग आधार भएको पार्टी खोज्ने भए भएर त्यसको आवश्यकता पूर्ति गर्न हामीले बनाएका छौँ। अब सँगै यही पार्टीमा काम गरौँ, हाम्रो नेतृत्व ल्याउनुहोस्, लिएर अगाडि बढ्नुहोस्, हामी पछि लाग्छौँ भन्ने नै मेरो आग्रह हो। त्योभन्दा धेरै ठुलो आग्रह केही पनि छैन। फेरि हाम्रो भेट हुनसक्छ।
फेरि पनि भेट हुन सक्छ। र एकदमै अन्त्यमा हाम्रा दर्शकहरूलाई एउटा के भनिदिनु भने एउटा प्रश्न र तपाईँ आफ्नो अन्त्य पनि यसैमा जोडिदिनु होला। योगेश भट्टराई, राजनीतिक नाम योगेश भट्टराई, यससँगै केपी ओलीको भाषामा केटो है, ती योगेश भट्टराईलाई पार्टीको प्रवक्ता बनाइयो नेकपा एमालेको, फेरि प्रवक्ताबाट हटाइयो भन्ने सूचना आएको थियो। यस विषयमा पनि तपाईँले केही जानकारी हुनु?
होइन, त्यो खास गरी उहाँहरूले 10 बुँदे कार्यान्वयन गर्दाखेरिको महत्त्वपूर्ण विषय के थियो भने 75 सालको जेठ 2 गते जुन माओवादी पार्टी र हाम्रो तत्कालीन एमाले पार्टी एकता हुँदा पूर्वको अवस्थामा फर्किने भन्ने कुरा थियो। त्यसैका लागि उहाँहरूले पार्टी एकता भयो, हामी त्यता फर्किने भन्नुभएको। त्यो जेठ 2 मा फर्किएको चाहिँ मैले भर्खर सुनसरी गएर आएँ, त्यहाँ पनि देखिनँ। जेठ 2 अगाडि चाहिँ अर्कै अध्यक्ष हुनुहुन्थ्यो, तर अहिले उहाँहरूले बनाएको समानान्तर कमिटीको अध्यक्षलाई नै मान्यता दिएर एमालेको विधान सम्मेलनको लागि सदस्यता नवीकरणको अभियान सुरु गर्नुभएको छ। अनि स्थायी कमिटीहरूमा पनि उहाँहरूले त्यस्तै खालको काम गर्नुभएको छ। त्यसो भएर ओली 10 बुँदे सम्झौता इमान्दारितापूर्वक कार्यान्वयन गर्न लाग्नुहुन्न भन्ने कुरा हामीले जे अनुमान गरेका थियौँ त्यो साबित हुँदैछ।
हस्, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँलाई पनि, यस्तो हतार हतार तपाईँले पनि यो समय निकाल्नुभयो, त्यसको लागि धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका छौँ विशेष गरी पछिल्लो समयको राजनीतिक घटनाक्रमको विषयमा। फेरि पनि एउटा नयाँ श्रृङ्खलाको साथ उपस्थित हुने नै छौँ। लाइभ नेपाल टिभी हेर्दै गर्नुहोला।